श्री सरस्वत्यै नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। ॐ नमः परमहंसा स्वातित चरण कमल चिन्ह मकरन्दाय भक्तजनमानस निवासाय श्री रामचन्द्राय। विश्वसर्ग विसर्गादि नवलक्षणलक्षितं श्रीकृष्णाख्यं परं धाम जगद्धाम मनमा मतत्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। भक्त भक्ति भगवंत गुरु चतुर नाम वपुए इनके पद वंदन किए नाशत वे नयने। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। मनुष्य माखन चोर भगवान को, श्री राधा रानी सरकार को,
जय।
भक्तवत्सल भगवान को,
जय।
श्री पशुपतिनाथ भगवान को,
जय।
नेपाल जननी को, सबै भक्तजनहरूको, श्री सद्गुरुदेव भगवान को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शंभो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु प्रभु श्री माखन चोरको यो वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञमा पाल्नुभएका सबै आचार्यवर्ग, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा समस्त श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि अभिवादन छ। आज भूत भावन भोलेनाथ श्री पशुपतिनाथको कृपाले हामी यस्तो सुन्दर ठाउँमा बसेर, नेपाल आमाको कोखमा बसेर श्री पशुपतिनाथ भगवानको सुन्दर आँगनमा हामी भगवानको कथालाई सुनिरहेका छौँ, भनिरहेका छौँ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको। आउनुहोस् अब केही क्षण आफ्नो मनलाई पवित्र गर्नको लागि हामी भगवान नाम सङ्कीर्तन केही समय गरौँ, किनभने भगवानको नाम लिएपछि हाम्रो जुन यो अपवित्र मन छ त्यो पनि शुद्ध हुन्छ। भन्नुहोस् पशुपतिनाथ भगवानको, मुक्तिनाथ धामको। राधा राधा कृष्ण राधा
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 राधा राधा कृष्ण राधा।
जय जय राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाल। जय राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
जय जय राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा
राधा राधा कृष्ण राधा।
राधा राधा कृष्ण राधा।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाल मुरली मनोहर नन्दलाला।
राधा राधा कृष्ण राधा
जय जय राधा राधा कृष्ण राधा
राधा कृष्ण राधा
जय जय राधा कृष्ण राधा
राधा कृष्ण राधा।
राधा कृष्ण राधा।
अनि नन्द बाबाले सबैलाई सुन चाँदी हिरा मोती सबैलाई बाँड्दै हुनुहुन्थ्यो। अनि सबैले, सबै मनुष्यले, त्यहाँ सबै ग्वालबालहरूले सबै नन्द बाबाको समीपमा गएर कहिले सुन लिन्छन्, कहिले हिरा लिन्छन् भने कहिले मोती लिन्छन्। खुब राम्रो व्यवस्था, खुब सुन्दर नन्दोत्सव त्यहाँ चल्न लाग्यो। तत्पश्चात यता नन्द बाबालाई बीचमा याद आएछ कि अब मलाई त कंसको समीपमा गएर ट्याक्स अर्थात् कर पनि त दिन थियो, म त बिर्सेछु भन्दै उहाँले एउटा गोपलाई भन्नुहुन्छ, हेर्नुहोस् अब म यहाँबाट मथुरा जान्छु, हजुरहरूले यो गोकुलको पुरै व्यवस्था सम्हाल्नु है भन्दै उहाँबाट मथुरा जानुहुन्छ। मथुरामा कंसलाई कर दिएपछि उहाँको भेट वसुदेवजीसँग हुन्छ। भन्नुहोस् पशुपतिनाथ भगवानको, नन्द बाबाको। सबैले एकचोटि भनिदिनुहोस् त राधे राधे। यता जब नन्द बाबाको वसुदेवजीसँग भेट हुन्छ तब दुईटैले सुख दुःख मिसाइरहेका हुन्छन्। हेर्नुहोस्, वसुदेवजीले भन्नुहुन्छ, हजुरको घर त एउटा सानो लालाको, एउटा सानो पुत्रको जन्म भएको छ, कति आनन्द है। अनि उहाँले भन्नुभयो, हेर्नुहोस्, मेरो घरमा एउटा पुत्र रत्नको प्राप्ति भएको छ, तर यो कंसको कारणले गर्दा हजुरको सबै छोराहरूलाई यस कंसले मार्यो। अत्यन्त दुःखको कुरा हो वसुदेवजी। यो कुरा सम्झिँदा त मलाई पनि एकदम दुःखको अनुभूति हुन्छ। वसुदेवजी र नन्द बाबाले दुईटैले आफ्ना दुःखहरू मिसाइरहनु भएको छ। र यदि हजुरहरू परम मित्र हुनुहुन्छ भने मित्रमा, दुईटै मित्रमा सुख दुःख मिसाइराख्नुपर्छ। यदि हजुरको मित्रलाई दुःख परेको छ भने हजुर पनि त्यो दुःखमा सामेल हुनुहोस्, दुःखमा पर्नुहोस्। यस कथाले, यस कुराले, यस वार्ताले हामीलाई यही सिक दिन्छ। तत्पश्चात वसुदेवजीले भन्नुहुन्छ कि हेर्नुहोस्, अब हजुर छिट्टै नै गोकुल जानु पर्यो, त्यहाँ कुनै न कुनै घटना अब हुन सक्छ। नन्द बाबाले भन्नुहुन्छ, मलाई त थाहा छ नि कि वसुदेवजी त कति साँचो बोल्नुहुन्छ भनेर, पक्कै यो कुरा पनि साँचो नै बोल्नु भएको छ भनेर तुरन्त नै दौडिएर जानुहुन्छ। भगवान श्री हरिको याद गर्दै जानुहुन्छ। त्यहाँ गोकुलमा के भएछ भने कंसद्वारा प्रेरित एउटा पूतना नामकी राक्षसी त्यहाँ आइछ अनि अत्यन्त सुन्दरी बनेर कसैले थाहै नै पाएको कि यिनी पूतना हुन् भनेर। सबैलाई लाग्दै थियो कि यो त स्वर्गको कोही अप्सरा आइछिन् कि। अनि पूतना पनि सुन्दर वेश धारण गरेर यशोदा मातालाई भन्छन्, माता हजुरलाई बधाई छ है, बधाई भन्दै। भन्नुहोस् नन्द बाबाको, श्री यशोदा मैयाको, कृष्ण कन्हैया लालको। अनि उहाँले भन्नुभयो, आऊ आऊ बहिनी, तिम्रो स्वागत छ। यद्यपि यशोदाजीले चिन्नु भएन कि यो को हो यति सुन्दरी, कहाँबाट आए, म त चिन्दै चिन्दिनँ। उहाँलाई यस्तो लाग्यो, तर उहाँले यो सोध्नु भएन कि हजुर कहाँबाट आउनुभएको हो, हजुर को हो, म हजुरलाई चिन्दिनँ। यश प्रदान गर्नेलाई यशोदा भनिन्छ। हेर्नुहोस्, अतः उहाँले यस्तो भन्नु भएन कि हजुर कहाँबाट आउनुभएको हो। उहाँले त केवल स्वागत गरेर त्यो ठाउँमा बसाल्नुहुन्छ। भन्नुहोस् यशोदा माताको।
जय।
अनि उहाँले भन्नुभयो यशोदा माताले, हजुर सानो लालालाई, सानो छोरोलाई हेर्न मन लाग्छ भने हजुर भित्र जानुहोस्, अहिले पाल्नामा सुतिरहेका छन्, अहिले उठाउनु नै नि, फेरि नउठाइकन उहाँलाई केवल आशीर्वाद दिनुहोस् भन्दै यशोदा माताले भन्नुभयो। अनि पूतना भगवानको समीपमा गई। भगवानले तुरन्त नै आफ्नो आँख बन्द गर्नुहुन्छ, किनभने त्यसमा सन्तहरूको धेरै भावहरू छन्। भगवानले कहिले यो विचार गर्नुहुन्छ कि मेरो बानी त माखन खाने हो, म व्रजमा किन आएको हो, माखन खान होइन र? हो नि, भगवान त माखन खान व्रजमा आउनुभएको हो। अनि अब पूतनाले मलाई सुरुमा नै माखन नखाँदै नै विष पिलाउँछिन्, अनि मेरो आदत त, मेरो बानी त छैन विष पिउने, विख पिउने मेरो आदत छैन। अत उहाँले शङ्करजीको ध्यान गर्नुहुन्छ, भूत भवन श्री पशुपतिनाथ भगवानको ध्यान गर्नुहुन्छ। भन्नुहोस् श्री पशुपतिनाथ भगवानको,
जय हो।
देवाधिदेव महादेवको, भूत भावन भगवान शङ्करको। एकचोटि सबैले भनिदिनुहोस् त राधे राधे। अझै जोडले त भनिदिनुहोस्, अझै प्रेमले त भनिदिनुहोस्। यस्तो प्रकारले यो एउटा कारण है। अनि अर्को कारण, भगवानका दुईटै आँख सूर्य र चन्द्रमा हुन्, हो कि होइन? अनि सूर्य र चन्द्रमाले भगवानसँग कुरा गर्छन्, प्रभु हजुरले कुनै पनि लोक मलाई, कुनै पनि लोकमा यस दुष्टलाई, यस पुतनालाई पठाउनु, तर हाम्रो दरवाजाभित्र हजुरले नपस्न दिनु है भन्दै आँखा बन्द गरेछ। अर्थात् गेट बन्द भयो है। अब यो अर्को कारण। अनि अर्को कारण के भन्दा भगवानले अब सबभन्दा पहिला मङ्गलाचरण गर्न चाहनुहुन्छ आँखा बन्द गरेर। यस्तो प्रकारले धेरै मतहरू, धेरै कारणहरू छन् किन भगवानले आँखा बन्द गर्नुभयो भनेर। अनि यहीमा तीनटा कारण सन्तहरूको मतमा बतलाइएको छ है। अब बुझ्नुभयो सबैले भगवानले किन आँखा बन्द गर्नुहुन्छ? बुझ्नुभयो? बुझ्नु भएन? भन्नुहोस् राधे राधे, अझै प्रेमले। अब पुतना भगवानलाई मार्नको लागि तत्पर हुन्छन्। तुरन्त नै काखामा उठाइन् र आफ्नो स्तनमा जहर भरेर लिएर आएकी थिइन्, बिख भरेर लिएर आएकी थिइन्, अनि त्यही पिलाउन लागिन्। सबभन्दा पहिला भगवानले विष पिउनुभयो, अनि दुध पिउनुहुन्छ, अनि अलिअलि गर्दा गर्दै बिस्तारै बिस्तारै भगवानले पुतनाको प्राण पनि खिच्न लाग्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। पुतनाले भन्छन्, अरे पुत्र, अरे कृष्ण, छोडा छोडा, मलाई दुखिरहेको छ। तर भगवानले छोड्नुहुन्न। भगवानले भन्नुहुन्छ, मनै मन भन्नुभयो, हेर्नुहोस्, मेरो बानी भन्दा म कुपात्रलाई कहिले पनि समात्ने मेरो बानी छैन। यदि मैले कसैलाई समाते पनि म कहिले पनि त्यसलाई छोड्दिनँ। भन्नुहोस् राधे राधे। अब त्यो आफ्नो वास्तविक रूपमा आउँछ पुतना र प्राण भगवानले जब पुरै पिइदिनु भयो, तुरन्त नै त्यसको गोविन्दाय नमो नमः हुन्छ। भन्नुहोस् कृष्ण कन्हैयालालको, पुतना मर्दन भगवानको।
जय हो।
यसरी भगवानले पुतनाको पनि वध गरिदिनुहुन्छ। अनि उहाँलाई पुतना लोक बालग्नि राक्षसी रुधिरासना, पुतना सबै बच्चाहरूलाई मारेर खुन खान्थिन्, मांस खान्थिन्। यस्तो अधर्मी, यस्तो पापिनीलाई पनि भगवानले एउटा गुण हेर्नुभएछ कि यसले मलाई समातिछे, मेरो स्पर्श गरिछे भन्दै जुन पद मातालाई दिन्छन् त्यो पद आज पुतनालाई पनि प्रदान गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। जब गोपहरू आउँछन् बाहिर, तब भगवानलाई पुतनाको पेटमा खेलेको हेरेन् अनि तुरन्त काखामा उठाएर उहाँलाई यशोदा माताले झाडफुक गर्नुहुन्छ। त्यति बेला नै अब नन्द बाबा आउनुभयो, किनभने उहाँ त मथुरातिर जानुभएको थियो, त्यहाँबाट फर्केन यति समय लाग्यो। जब उहाँ आउनुहुन्छ तब पुतना पुरै धराशायी भएर त्यहाँ पडेकी थिए। नन्द बाबाले भन्नुभयो यो को हो भन्दा, अरे यो पुतना, यो राक्षसी आज हजुरको छोरोलाई मार्नको लागि यो आउँछ अनि हामीले धेरै सुरक्षा गरेर आज यिनलाई बचाएको हो भन्दै जब उहाँले यसरी भन्नुभयो तब नन्द बाबाले भन्नुभयो, वाह, आज मलाई थाहा भयो कि उनी कति साँचो बोल्दा रहेछन् वसुदेव। उहाँले भनेका थिए कि अब कुनै न कुनै दुर्घटना हुन सक्छ र आज हेर त म आउने भन्दा पहिले नै यो दुर्घटना घटिसकेको रहेछ। उहाँले भन्नुभयो अब यसलाई जलाउन पर्यो। कसरी जलाउने त भन्दा तिमीहरूले कुल्हाडी ल्याऊ र यसको जुन हात र खुट्टा एउटा एउटा गरेर काटेर राखिदेऊ अनि जति पनि वृक्षहरू खसेका छन् त्यसलाई उठाएर पुतनाको शरीरमा राखिदेऊ अनि जलाइदेऊ। त्यस्तै सबै ग्वालाहरूले पनि गरे है। तत्पश्चात जब पुतनाको जुन देह छ त्यो जलेपछि त्यहाँ सबै शान्त तरिकाले बस्नुभयो। तत्पश्चात एक दिन के भएछ भने भगवानको जन्म नक्षत्र आएछ। भन्नुहोस् श्री कृष्ण कन्हैया लालको।
जय हो।
एकचोटि सबै आमा बाबाहरूले भनिदिनुहोस् न राधे राधे। जब भगवानको जन्म नक्षत्र आउँछ तब भगवानले करवट लिनुहुन्छ, अर्थात् फर्किनुहुन्छ। अब यशोदा माता अत्यन्त प्रसन्न हुनुभयो, आज मेरो लाला त्यहाँबाट फर्केछ। अत्यन्त प्रसन्न भएर त्यहाँ बधाईहरू अनि गीतहरू त्यहाँ सुरु गरिहाल्नुभयो। माता यशोदाले त आफ्नो छोरोले केही पनि नयाँ काम गर्यो भने त, केही राम्रो काम गर्यो भने अत्यन्त प्रसन्न भएर त्यहाँ उत्सव लगाइहाल्नुहुन्छ। यता पनि अब उत्सव सुरु भयो, सबै गोपीहरू आए। उहाँले भन्छन् यशोदा माता बधाई हो। अनि माताले भन्नुभयो अलि बिस्तारै बिस्तारै, अहिले भर्खरै नै मैले बालकलाई, मैले आफ्नो लालालाई सुताएको छु, अहिले उठ्छन् भने फेरि गडबड हुन्छ, धेरै मुस्किलले सुताएको छु है भन्दै उहाँले भन्नुभयो हेर्नुहोस् यहाँ हामीहरू आएका छौँ भने नाच्छौँ गाउँछौँ, धेरै रमाइलो गर्छौँ, तर हजुरले त गर्नै दिनुहुन्न केही पनि भन्दै उहाँले भन्नुभयो। यशोदा माताले पख्नु पख्नु म अहिले व्यवस्था मिलाइदिन्छु भन्दै तुरन्त नै भगवान श्री कृष्णलाई एउटा पालनाको त्यो एउटा बेलगाडीको तल सकटको तल भगवान श्री कृष्णको जुन पालना थियो त्यसलाई लगाइदिनु भयो र त्यसैमा भगवान श्री कृष्ण सुतिरहनु भएको थियो। अनि त्यहाँ अत्यन्त बधाईयाहरू चल्न लागे। भगवानलाई जब थाहा भयो तब आफ्नो आँखा खोल्नुहुन्छ, उठ्नुभयो भगवान। अनि उहाँले भन्नुहुन्छ कि अब त मेरै नै यस्तो राम्रो मङ्गल गीतहरू चलेका छन् र मै नै एउटा बेलगाडीको तल झुन्डिरहेको छु, यो कस्तो कार्यक्रम होला भन्दै भगवानले आश्चर्य मान्नुहुन्छ। भन्नुहोस् राधे राधे, कृष्ण कन्हैया लालको। तत्पश्चात भगवानले रुन लाग्नुभयो।
किनभने त्यहाँ कंसद्वारा प्रेरित एउटा शकटासुर, जसलाई अर्को नाम त्यसको उत्कच पनि हो, त्यो सकटको माथि बसेछ भगवानलाई दबाउनको लागि। तब भगवानलाई क्रोध आयो, आफ्ना सानो खुट्टाले उहाँले के गर्नुभएछ भने त्यो सकटमा, त्यो बेलगाडीमा यस्तो प्रहार गर्नुभयो, त्यो जुन राक्षस थियो, जुन त्यो असुर थियो, त्यो माथि गयो र धडाममा तल आउँछ, त्यसको माथि जुन बेलगाडी छ त्यसको माथि खस्यो। तुरन्त नै गोविन्दाय नमो नमः भयो। भन्नुहोस् श्री कृष्ण कन्हैयालालको, भन्नुहोस् श्री पशुपतिनाथ भगवान को, माता पार्वती को।
जय हो, जय हो, राधे राधे।
राधे राधे।